झरीको रातमा रुझेर आउनु।
ल हाम्रो दिदी चाहिँ लागि पर्नु भएको छ है यहाँ। कति भयो हौ? आमामामामामा, कुन हो यो चाहिँ फेरि नयाँ हो? नेपालीहरूको हो क्या? ल यस्तै चलिरहेछ। हाम्रो जिगर पनि उठ्यो है, जिगर उठ्यो। ओ जिगर के छ? बच्चा, ऐ बच्चा के छ भन त? निन्द्रा पुग्यो नि? हाँ, निन्द्रा पुग्यो नि? पुगेन? नपुग्यो नि। अब त कति बज्यो? 7, 7:15 भइसक्यो। कान्छा उठ्नुपर्छ होइन? होइन, एकछिन पढ्नुपर्छ। ओके ल उठिहाल त, उठिसक्यो त। म आउने बित्तिकै सुत्न थाल्यो होइन। कस्तो ह्यान्डसम भएको छ आजकल हाम्रो कान्छा है। आमामामा है। ल उठ उठ जाउँ। ल यहाँ अर्को मान्छे चाहिँ योगा गर्दैछिन् बिहानै बिहान होइन। वा, यो चाहिँ के हो? यो थाइरोइडको एक्सर्साइज हो।
थाइरोइडको एक्सर्साइज होइन, योगा हो। उज्जैन भन्छ, उज्जैन।
उज्जैन भन्छ, उज्जैन।
थाइरोइडमा चाहिँ लाभदायी हुन्छ कि यो चाहिँ। तर मैले टेस्ट गराएको नि धेरै भइसक्यो, थाइरोइड छ कि छैन मेरो, त्यस बोर्डर लाइनमा थियो मेरो पहिला।
अब हाम्रो 15 दिनमा टेस्ट गराउनुपर्छ।
बोर्डर लाइनमा भन्दा पनि त्यसलाई पुरै थाइरोइड चाहिँ भन्न मिल्दैन। टिएचएस चाहिँ अलिकति थोरै हाई थियो, 5 हुनुपर्नेमा 6 7हरू थियो कि मेरो। त्यही भएर अब बिचमा कति छोडियो, गरिएन। अहिले कन्टिन्यू फेरि गर्नु थालेको छु। त्यहाँबाट एन्टिलाइट परेन।
अलिअलि।
आज त मर्निङ वाक पुगेर आएर हल्का फुल्का एक्सर्साइज गरेर अनि योगा गर्नु थालेँ। अब सक्यो, अब पकाउनु छिर्नुपर्छ किचनमा, बाबुको स्कुल छ। आइया, हाम्रो मात्रै खिच्ने, हजुरको पनि खिचिदिउँ। खाँदै पठाइदिइहाल्छु नि, कहिले काहीँ पो हो त।
ल यहाँ चाहिँ बिहान बिहान हाम्रो कान्छोले के गर्दैछ होइन, भर्खर पढेर।
नभ्याउँदा ल टिफिन रेडी,
यहाँ कान्छोको टिफिन पनि रेडी भयो स्कुल जानलाई।
कफी पनि
अनि हाम्रो बुवाले यहाँ कफी बिस्कुट पनि खाइसक्नु भयो होइन। यहाँ दिदीले पनि, मैले चाहिँ खाएको छुइनँ,
के स्याउ खाएको होइन त?
मैले स्याउ खाएँ होइन।
चिया सिड्स, स्याउ, आमामा हेल्दी भएको छ नि मान्छेहरू, हेल्दी हेल्दी फुड खाँदैछ।
ए आज त के के छिराए छिराए कि म त एक दिनमै दुब्लाएको जस्तो फिल भइरहेछ।
ए हेल्दी फुड खाँदैछन्, कोदोको चाउलो है।
ल गाइज के हो यस्तो? ल गाइज लन्चको तयारी हुँदैछ यहाँ। यहाँ चाहिँ म्याडमजीले के के पकाउनु आँट्दै हुनुहुन्छ। यहाँ करेला भुटेको, यो के हो?
होइन, अचार बनाउनु लागेको,
करेला भुटुवा,
अचार बनाउनु लागेको हो कि खाएर आयो। फर्सीको गट्टा त के
गट्टा पनि हो। अनि यहाँ चाहिँ मुसुरीको दाल, यहाँ चाहिँ अचार बन्दैछ अरे, करेलाको अचार है। आज रेसिपी त होइन नि, रेसिपी त होइन नि। ल ठिकै छ हो।
अलरेडी छ रेसिपी मेरो नेपाली किचनमा।
अनि त्यहाँ चाहिँ के हो? फर्सी हो, गट्टा, गट्टाको तरकारी हुँदैछ। यता दिदी हुनुहुन्छ
हेलो,
होइन। ल गाइज यहाँ चाहिँ हाम्रो खानेकुराहरू रेडी भइसकेको रहेछ। अनि यो के हो? कस्तो बबाल दिए हो,
के हो यो करेलाको अचार हो है?
नाइस।
बुवालाई मिठो लाग्छ।
यसको रेसिपी चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क पनि हुन्छ होइन।
मेरो नेपाली किचनमा छ अलरेडी।
अनि यो चाहिँ के हो यो?
यो चाहिँ फर्सीको गट्टा, म सानो सानो गट्टा थियो कि हिजो लिएर पकाएको, मिठो लाग्छ मलाई।
अनि यो चाहिँ मुसरीको दाल।
दाल, मुसुरीको दाल। अब भात पाकिसक्यो।
अनि भात चाहिँ छुस्स गर्दैछ प्रेसर कुकरमा। अनि यहाँ चाहिँ पकाउने मान्छे, अनि यहाँ चाहिँ खाने मान्छे होइन।
यस, ल अब चाहिँ हामी खाना खान्छौँ, किनभने 12 बजिसकेछ। कोलाई दिनुपर्ने छ सुरुमा, अनि खाना खाएर भेट्छौँ।
अनि कोकोलाई के खाना दिनुहुन्छ भनेर सोध्नुहुन्छ कतिजनाले, देखाइदिनु न।
हो र कोको खाना पनि हामी अब होइन।
कोको खानेकुरा चाहिँ यो हेर्दा चाहिँ यस्तो छ।
यहाँ चाहिँ कोको खानेकुरा होइन,
यो चाहिँ खुट्टा टाउको हामी पकाएर यसरी राखिदिन्छौँ फ्रिजमा, अनि यसलाई तताउँदै दिने हो खानामा मिक्स गरेर।
भातसँग दिने हो।
यो चाहिँ खुट्टा टाउकोहरू बोइल गरेर राखेको हो।
यो भयो भने मात्रै खान्छ फेरि।
यो चाहिँ खुट्टाबाट अलिअलि त यस्तो निक्लिन्छ, बेसार र अलिकति नुन हालेर बोइल गरेर राखेको हो यो।
ल भयो, अब कोकोलाई दिने हो, अनि त्यस पछाडि हामी खाने हो मस्त। त्यही हो गाइस, दिदीले चाहिँ डाइटिङ गरेर होइन,
यत्रो खाएको छ क्या डाइटिङ
यति पनि के हो र हौ छ्या, दुई दिनको जिन्दगानीमा यति भात धेरै हुन्छ।
आजदेखि कम गरे, च्यालेन्ज त गर्ने अरे नि त, के भन्नुहोस् है हजुर नमान्नु भए।
गर्ने? च्यालेन्ज गर्ने हो, किन नगर्नु?
च्यालेन्ज गर्ने हो होइन,
च्यालेन्ज गर्ने यो भातहरू
दिदीलाई च्यालेन्ज हामीले अप्सन दिएको छौँ कि गर्ने भए गर।
हामी यस्तो क्या, हामी च्यालेन्ज गरी गरी घटेर देखाउने हो क्या।
घटेर त्यही भने खाँदै नखाने होइन।
यो भुजा धेरै हुन्छ होला हौ।
अरे बुवा पनि डाइटिङ हो क्या,
सबजना
होइन नि, यत्रो छ यो,
बुवालाई त भिजाइदिएको छु,
बुवा पनि भात धेरै हो भनेर खानु भन्दा हौ, भिजाएको मात्रै हो,
भिजिएको भिजाइदिएको के सेलाएको।
सेला होस् भनेर। ए थोरै भात छ झन् अरू
सेलाओस् भनेर झन् यो चाहिँ भिजाएको, यो खास धेरै होइन।
खानै मन लाग्दैन क्या मलाई।
बुवालाई त्यही खाने खाने दियो भने ठुलो लाएर खाइदिन्छ।
अलिकति निकाल्नु,
ल निकाल्ने होइन, अब त्यो चाहिँ निकाल्नु नै मन छ भने चाहिँ निकालिदिनु पर्छ होइन।
त्यो फिजाएको छ अनि छ्या यत्रो भात त कति छ त्यहाँ फिजेको मात्रै हो।
अझै अरे आमा, तपाईँ पनि डाइटिङ हो त यति त?
डाइटिङ म अगाउँछु क्या यो यति खाँदाखेरि।
तरकारीहरू छोडिदियो छोडिदियो।
ल ठिकै छ।
सबजना डाइटै हो, भातै थोरै पकाउनु।
यस्तो यो अचार खानुभयो भने नि तपाईँ भात अझै भन्नुहुन्छ हो कि त?
भोलिदेखि अलिक थोरै पकाऊ। मिठो छ अचार।
मिठो लाग्यो? हेर्दै कस्तो यमी अचार छ नि।
अचार त बुवाको फेभरेट हो नि,
अब गाइज यसको रेसिपी छ है डिस्क्रिप्सनमा।
यो अचार त बुवाको फेभरेट हो नि।
ला फेभरेट अरे फेरि बुवा
थोरै पनि मिठो गरेर खानु अरे क्या,
हो र? यस्तो
बुवालाई काँक्रा हालिदिएको छ।
अनि छिट्टै अगाइन्छ।
हो, ल ठिक छ। अझै उ त्यत्रो काँक्रा पनि खानु छ हेर्नु त, थपियो।
अन्त काँक्रा पनि छ, ऊ थपिँदैछ।
ल ठिक छ। होइन बा तपाईँलाई पुग्दैन कि भनेर मात्रै हो नि।
म यति भए पनि अगाउँछु कि म, तर छिटो भोक लाग्छ मलाई।
हो र? ए ल ठिक छ। तपाईँलाई
मलाई ठिक्क छ यति।
चाहिँ छिट्टै भोक लाग्दैन?
लाग्दैन, अगाडि राख्यो भने चाहिँ लाग्छ है।
अगाडि केही खाएको देख्यो भने चाहिँ हो। ल गाइज मेरो पनि आयो होइन मस्त, अब खानुपर्ने हुन्छ। हजुरहरूलाई अब एकछिनमा भेटौँ ल, अहिले चाहिँ लन्च इन्जोय गरौँ होइन। ल यहाँ कान्छु is playing.
छत त फेरि यहाँसम्म छोपिसकेको छ त, पहिला त त्यहाँ मात्रै।
अनि दुईजना हिरोइनहरू चाहिँ यहाँ हावा खानु आएको अरे छतमा होइन।
किन उल्टो भेट्ला र?
उल्टो फेसला है के भन्छ तर्साउँछ।
सुल्टै हो, सुल्टो।
अनि बुवा के छ हालखबर?
एकदम राम्रो छ।
ठिक छ? नयाँ टी सर्ट हो?
छ्या,
यो त अलिक पन्चाउनु पर्छ होला हौ, यहाँसम्म आइसक्यो, उतै बिचमा मात्रै राखेको छु
अन्त यसले ओगट्यो के।
बस्ने ठाउँ।
यहाँ खेल्न पनि पाइने फ्रिली है।
अन्त
ल अहिले चाहिँ बेलुका ठन्डा छ यहाँ धरानको मौसम, चिसो हावा चलेको छ। के अरे कहाँ जाने अरे
त्यही भने टेर्नु चाहिँ एउटा पनि छैन यो गर्नु भने। अह अह नलाने त बाटपट्टि नि।
हाँ दिदी, कहाँ जाने अरे? हो र
मेरो पैसा बोकेर छु।
मेरो पैसा भयो
कति नौसो पैसा जस्तो के
अरे मैले सकिनँ
सक्नु होइन।
खाइसकेँ।
यहाँ चाहिँ कोकोले बोक बोक भन्दैछ बुवालाई।
कतै उसलाई नबोकी नहुने हौ।
तपाईँको नाति हो नि त। ओए कोको ढोक।
बाबाले दियो नि, मैले बाबालाई त्यही पैसा दिएको थिएँ नि।
ए यसको त्यो दिउँसो दिउँसो खाजा खान लान्छ नि 70 रुपिस।
अँ काट्नु ल
त्यो अँ काट्दै है मिल्छ
मिल्दैन त्यस्तो।
मिल्छ, किन मिल्दैन?
जति पनि। तैँले चाहिँ हिसाब गर्न हुने अनि बाबाहरूले चाहिँ हिसाब गर्न नहुने।
हो नि त, हो।
त्यसो भए त खाजा लानै पाउँदैन नि म के।
अनि त्यहाँ बोकाइ हो नि त,
घरकै लाने,
घरको भ्याइसिन त पाउँछु।
म भ्याउँछु।
कसले भ्याएन? टिफिन छोडेर आउँछस्, म आज घरकै पठाइदिन्न थिएँ, म
अँ त्यही भने
हो नि त।
जति भ्याउँछु। अस्ति अस्ति पो नभ्याएको त, पाहुना आउँदा कहाँ जाँदा किन नभ्याउनु?
हामीले जे भने त्यही खानुपर्छ। कहिले मकै चिउरा राखिदिन्छौँ, कहिले मकै भटमास राखिदिन्छु, त्यो पनि खानुपर्छ। तँलाई भन्या भन्या जस्तो त कसले दिन्छ?
अनि अन्त
ए भन्या भन्या त मान्नु पनि पर्यो नि। उता कति राम्रो देखेको भ्यू।
भ्यू यता माथि दामी छ है, यहाँबाट त देखिँदैन होला नयाँ।
त्यही त पार्क नाइट के हो
ए राजारानीतिर हो।
खोइ थाहा छैन। राजा रानी होइन, राजा रानी त वहीँ भइहाल्यो।
कहाँ राजा रानी त्यहाँ भेटारभन्दा तल हो।
कस्तो मोडल जस्तै देख्यो क्या तपाईँलाई। एकछिन है ठ्याक्क ल, यही पोजिसनमा बस्नु ल एकछिन।
क्यामेरामा त कति उज्यालो आएको।
अँ यही पोजिसनमा बस्नु है। वाह अलिकति हाँस्नु त। कत्रो धेरै धेरै भयो, अलिक थोरै हाँस्नु। बुवालाई पनि लाज लाग्दो रहेछ है।
अनि क्यामेरा अगाडि त्यसरी हाँस्नु हुन्छ ल।
बोक बोक मुझे बोक, मुझे भी देखना है। बोक मुझे बोक भन्न को बोक मुझे बोक, मुझे भी देखना है, मुझे भी देखना है बोक। ऊ त्यहाँ के को यत्रो मुस्टो धुलो आयो, धुवा आयो हौ है। ऊ त्यहाँ के हो कस्तो मुस्लो धुवा आयो क्या गोर्खाले ठाउँमा क्या। ल गाइज अहिले चाहिँ कति बज्यो भने 7 बजेर 7:30 भइसक्यो होइन। अहिले चाहिँ हामी यसो बाहिरतिर निस्किनु आँटेको, बाहिरभन्दा धेरै टाढा त होइन, यसो बजार सजारतिर सब्जी मन्डीतिर। अनि यो के हो हाम्रो कान्छो पनि यहाँ के लिएर आयो? ओ my God, यहाँ स्कुलको फी अर्को महिनाको बुझाउने आइसकेछ होइन। कति चाँडो हौ,
कसको आएको?
यो विष्णुले पठाइसकेछ फी तिर भनेर। जेठ भर्खर लागिसक्यो, लाग्दैछ जेठको तिरिहाल्नु पर्ने।
उनीहरूले 40,000 ल्याउँदै थियो।
अरूको 40,000 देखाउँदै थियो।
कसरी आउँछ 40 चाहिँ?
टोटल।
होस्टेल सोस्टेल र के होला, त्यस्तै होला।
एडमिसन गरेको थिएन होला नि त।
अहिले चाहिँ हामी बजार जानु आँटेको होइन,
किन आजको हाम्रो भ्लग कहिले स्टार्ट भयो? स्टार्ट भएकै थाहा छैन मलाई। हेलो नमस्ते हजुर, स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ हामी साँझ परिसक्यो अनि खै गर्मीले हो के हो, मेरो जिउ कस्तो कस्तो भइरहेछ क्या, एकदम
मेरो च्यानल नेपाली भ्लग्स ए मेरो नेपाली।
हाम्रो पनि त्यस्तै भइरहेछ होइन।
पानी कम भयो क्या हो आज।
तिमीलाई चाहिँ स्पेसली अलिकति होइन प्रेसर लो हुन्छ।
प्रेसर लो हुँदैछ कि मेरो पनि। अनि म कस्तो खासै मुड त छैन, त्यही पनि गइदिएको अब यसो सलाद छ के भइसिन्छ।
खै हाम्रो दिदी निस्किनु भयो। ल अब एकछिन हामी चाहिँ स्पेसली चाहिँ त्यस्तो स्पेसल चाहिँ केही होइन, वाक हो मेन कुरा त होइन।
झोला चाहिँ बोक्छु है बाबु।
तर के के पाउँछ, कसो कसो पाउँछ हामी यसो लिएर आउने भनेको। यहाँ यो दिदी रेडी भइसक्नुभयो। के भएको थियो? के हो?
50, 2 किलो 50, 1 किलो 30, 2 किलो 50।
ल 2 किलो 50 अरे। ल यहाँ चाहिँ आँप हामीले खोजिरहेको थियौँ, आँप टक्क भेट्यो होइन।
पाकेको
काँचो आँप खोजिरहेको थियौँ नि त हामीले, यहाँ रहेछ।
कलर लगाएको जस्तो छ हौ मेरो। आजकल खरबुजामा हल्ला हो कि के हो? होइन, कलर त क्या एकदमै धेरै देखेको। सेतो त कसले लान्छ हौ?
ल हेर अब कस्तो देख्छ।
चित्त बुझ्यो? ल यहाँ चाहिँ बजारै उठाएर ल्याएका छन् होइन, सबैको हातमा।
यतिले त बजार चाहिँ उठिन्थ्यो, आफूलाई चाहिने सामान चाहिँ ल्याएको छ।
अनि यहाँ चाहिँ मेरो पनि छ, यहाँ बजारै ल्याएको। दिदीको त आगे पछि होइन,
कुर्बानी।
बजारै बोकेर ल्याएको भनेको नि
बजार बोकेर ल्याउनु सकेको ल्याउनु हुन्थ्यो नि, जानै पर्दैन थियो कहिले।
के भनेको
क्यार्नु
हो है।
त्यसलाई स्कुटी सिक्दैछ।
यहाँ हाम्रो कान्छा चाहिँ नि के हो त्यस्तो।
आइसक्रिम खान नपाने
ल गाइज, हाम्रो यहाँ सबै सामानहरू लिएर आइसक्यौँ, यत्रो ल्याएको थियौँ होइन। अब चाहिँ हाम्रो यहाँ डिनरको तयारी हुँदैछ र आज मिठो खुवाउने अरे बुढीले होइन, आज खोले खुवाउने, खोले खुवाउने अरे हामीलाई,
खोले खाने, खोले खोले। यहाँ सामान यहाँ टेबलभरि भयो, टेबलभरि भयो।
खोलेको सामान हो। ए
कडा टुकुल जस्तै
नुनमा हाल्नु, मलाई दिउँसो खान मन लागेको छ, अस्तिको आँप छ कि छैन सोच्दै थिएँ कि।
थियो नि एउटा राखिदिएको,
हो प्याज
अँ
दुईवटाको मात्रै होइन। यो त कस्तो क्या पट्याक्क पाएको,
खोर्सानी पिरो छ नि भने यति ल्याएको क्या, नभए
है,
भोलि पट्याक्क पार्नुपर्छ यो।
भातबट्टीदेखिको खोर्सानी ओभरै पिरो थियो।
त्यसको हामीले के गर्न ल्याएको यो?
अब यो के हो जस्तो छ, त्यहाँबाट आयो कि कहाँबाट आयो यो?
अचार बनाउनु, अचार बनाउनु होला होइन
खट्टीमिठी
खट्टीमिठी खाने र चिनी यति हुन्छ।
अन्त
त्यही नखाने भनेर के मैले
अर्को बिजुली अचार बनाउनु न त, खोर्सानी हालेर
हुन्छ।
खट्टीमिठी न चिनी हालेको त नखाने के।
बिजुली के टक्क बिजुली अचार
यो भोलि दिउँसो फटाक्क खानुपर्छ है बसेर दुईवटा।
खाने यो नुनमा हालेर चोपेर मिठो हुन्छ। ल हामी चाहिँ बजारबाट आएर मैले चाहिँ यहाँ आज डिनर चाहिँ कोदोको पिठोको खोले बनाएको छु। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको। मलाई मेरो दिदीले पहिला यसरी बनाएर जस चाहेको चाहिँ थिएँ मैले होइन, मिठो लाग्थ्यो, त्यो भएर अस्तिदेखि हामी पनि बनाएर खाने भनेर सोचिरहेको थियौँ। अनि अब बेलुका बेलुका चाहिँ यस्तै यस्तै खाउँ भन्ने कुरा भएको छ, अनि त्यही भएर त्यो बनाएको छ। अनि यहाँ चाहिँ चना काँक्रा सलाद र खोले खाने अब बेलुका भन्ने।
ल गाइज, हामी चाहिँ डिनर खाँदैछौँ होइन। यहाँ डिनरमा नि दामी दामी छ होइन।
के हो यही गरेको
कति बेलादेखि पराइरहेको हो त्यो?
यहाँ छ सलाद, यहाँ चाहिँ बिहानको तरकारी, अनि यहाँ चाहिँ खोले अरे।
निकै लामो
बुवा नि खाँदै हुनुहुन्छ पर,
यो खोले, म त्यति ट्राई गर्छु नि, यस्तो मिठो लाग्यो।
मिठो हुँदो रहेछ।
किन ठिकै छ, खान सकिने स्वाद छ।
यहाँ मेरो पनि छ, यहाँ रेडी छ, यहाँ सलाद।
खोर्सानी पिरो रहेछ हौ,
पिरो छ।
यहाँ बुवा चाहिँ मेरी बादशाह हेर्दै हुनुहुन्छ, त्यही भएर धेरै डिस्टर्ब गर्नु हुँदैन।
हालेको छ कस्तो पिरो हो।
अनि हामी चाहिँ एकछिन इन्जोय गर्छौँ, हजुरहरूलाई एकछिनमा भेटौँला होइन।